कहाँ रे?
सिसन भन न।
सर्सिङ। कुन झरना जान लागेको छ हामी?
यो राम्रोसँग लगाऊ, अहिले त चिसो हुन्छ।
रेनकोटले भरे ल ब्याग त।
ल।
अहिले पर्दैन, एकछिन एकछिन।
राखेको राखेको छ नि त। जात्राको त राखेको राखेको छ नि त। राखेको राखेको छ नि त।
अफ गरेँ ल।
उता उता।
हामी चाहिँ अहिले झ्यालीबाट ठ्याक्कै माथितिर लाग्यौँ।
ए ल ल।
ठ्याक्कै अहिले चाहिँ हामी सिपा आइपुग्यौँ। आइया छोड्नु।
अप्ठ्यारो बाटो सबै अप्ठ्यारो, सबै अप्ठ्यारो बाटो।
तलतिर त अप्ठ्यारै छ है।
कहाँनिर अप्ठ्यारो, कहाँ वाउ होइन।
ए।
हामीलाई जाने गरेको होइन, एक्सन हो कि। आज त्यही झ्यानी छ मात्र। मेलम्ची गएपछि फेरि पछि आयो। जति गाउँपालिका देखाउ। भीमटार आइपुग्यो नि त हामी, भीमटार आइपुग्यो, भीमटार।
भीमटार। हामी काठमाडौँ जाने बाटो हो यो। चाहिँ कस्तो तातो है यहाँ तल, गर्मी। होइन, अड्काइदियो है। कत्रो भएको लाइन बाबा।
ए ल ल ल। गाउँ विकास समिति फटाक पाल्नु हुने मानवहरू हामी।
त्यसो सरकारले एड ट्रायलमा एड राखेको चाहिँ होइन, यस्तै बाटो आउँछ नेपालमा, यस्तै बाटो छ भनेर नै एड सिकाएको रहेछ नि रयल पास गर्नलाई।
यहाँ म धेरै म पनि बसेँ यहाँ 5-7 दिनै बसेँ म।
कटकेश्वरी महादेव। हामी अहिले जर्के
यहाँबाट चौरा क्या काठमाडौँ, यहाँबाट त 10 मिनट काठमाडौँ यहाँबाट।
यहीबाट हो, काठमाडौँ टेकिन्छ।
अँ जर्सी पौवा जान आधी घन्टा।
ए ओ यहाँबाट
मेलम्ची नगरपालिका 13।
अहिले चाहिँ हामी यो जर्के भन्ने ठाउँमा मेलम्ची नगरपालिका 13 मा छौँ।
यहाँ आएको म बिहेमा, यहाँ है यहाँ होला।
जर्के पुल, जर्के पुल। बाउनेपाटी मेलम्चीमा प्रवेश गऱ्यौँ हामी। अहिले चाहिँ हामी ठ्याक्कै मेलम्ची बजारमा प्रवेश गरेका छौँ। बजार होइन त बुढो यो मेलम्ची बजारमा।
हजुर
हामी चाहिँ मेलम्ची बजारबाट ठ्याक्कै अगाडि लाग्यौँ।
हजुर
अब हामी चनौटेपट्टि लाग्यौँ होइन त बुढो?
हो,
ल अब हामी चाहिँ चनौटेपट्टि लाग्यौँ।
फेरि बिर्स्यो होइन त?
ओहो यत्रो स्विमिङ पुल छ, ओ my goodness. बाटो चाहिँ लास्टै तलमाथि छ, अझै हेरौँ कस्तो छ। कहाँ जाने सिधै?
झर्नै झर्ना आइपुग्यो, झर्नै झर्ना छ ल।
झर्ना सुरु भयो है त। ल
छोरो छोरो बात परिरहेछ के छ सडक मार्गको क्या हो?
हेलम्बु सिन्धुपाल्चोक
हावा हाल्नु पर्ने
हामी हाल्नु पर्ने भयो।
हावा हाल्नु पर्ने किन बनाएको होइन, रहन्छ अहिले
बाटोको स्थिति चाहिँ यस्तो छ, प्राय ठाउँहरूमा यत्तिकै छ, रातिभरि परेर नि होला।
होइन।
यो ग्याल्थुम बजार हो।
हो
ल यो ग्याल्थुम बजारभन्दा पारिपट्टि गएको पहिरो हावा हाल्यो भने हो।
अलिकति हावा हाल्नु पऱ्यो क्या,
बाइकमा हावा हाल्नुपर्ने अवस्था आयो, त्यही भएर हामी वर्कसपमा आएको छौँ।
के भयो?
हावा हालिदिनु पर्छ क्या। यतापट्टि होइन, यतापट्टि जाने हो।
यताबाट लेफ्ट हुँदै त्यो बङ्गारेबाट माथि हो क्या,
सनौटी त्यो रातो पुल पुग्नु पर्छ परेन?
पुग्नु परेन।
परेन? यहीँबाट त्यसो भए भनेपछि।
यहीँबाट होइन, तपाईँ त्यो गोडे खोला थाहा छ तपाईँलाई?
अँ त्यो पुरानो पुरानो पुल भएको ठाउँमा।
सनौडेबाट अलिकति यतापट्टि हो, त्यो पुरानो सानो पुल छ नि, त्यो पुलबाट ठ्याक्कै लेफ्ट ढलानबाट माथि सिधै जानु न।
अँ ए ल,
काठको पुल यही हो? यो त होइन, होइन अलि परै भने, यहाँ भने होइन, अलि परै नै हो भनेको छ।
ढलान बाटोबाट माथितिर भयो। त्यो झर्ना जाने बाटै हो, यतापट्टि हो। ए ल धन्यवाद। ल हो सर्सिङ झर्ना।
हो,
ए हस् धन्यवाद।
धन्यवाद।
अब्जेक्टलाई देखाउनुपर्छ क्या, अब्जेक्टलाई देखाउनुपर्छ कि, अब्जेक्ट बोलिरहेको बेलामा अब्जेक्टलाई देखाउनुपर्छ। अब्जेक्ट त्यो अघि नको अब्जेक्टलाई क्या। ल हामी फेरि अब
ए ल, अब हामी चाहिँ फेरि यता युटर्न मारेर झरनापट्टि प्रस्थान गर्दैछौँ।
यहाँ ल्याउन आयो। अब झर्नालाई ट्याक्क क्रस गर्ने बेला आउनु लाग्यो। अब रातो पुल पुग्नु पर्दैन भनेको छ, अनि रातो पुल त आइपुग्नु लागिसक्यो। अनि कहाँबाट जाने भनेर सोध्दै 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 जानु पर्दैछ, जाँदैछौँ हामी, होइन त?
यस, हामी जाँदैछौँ।
सर्सिङ झर्ना कहाँनिर, कतापट्टिबाट?
लङ
अँ ब्ल्याङ्क
अब उहाँबाट माथि जानु, हजुर ढलानको बाटो छ, अनि माथि बङ्गरे हुँदै जाने हो।
त्यहाँबाट जाने ठाउँ ढलान छ हो। ए अँ पसलहरू छ माथितिर?
हजुर, यहाँ पर बजारै छ।
ए हस् धन्यवाद।
हस्, thank you.
ए गोरी खोला पुल अघि भन्दै नि।
Golikhola Resort and Organic Farm
झर्ना जाने बाटो यतै हो, झर्ना जाने बाटो नसुनिने पार्क
बाबाले चाहिँ कति सोध्यो होला है?
Left to ढलान। ल फाइनल्ली हामी चाहिँ अब झरनामा जाने भनेर ढलानपट्टि लागिसक्यौँ। अब बाटो कस्तो छ हेर्दै जाउँ।
13 किलोमिटर चाहिँ डेन्जर हिँड्नुपर्छ भन्ने होइन? के होला
अझै कस्तो आउँदैछ होला हेरौँ न। Let's hope राम्रै होस्, धेरै नराम्रो नहोस्। बाटो बस्तीहरू भएको ठाउँमा त्यति नराम्रो त नहोला है, न त पिच हुन्छ कहिलेतिर।
झर्ना जाने बाटो यही हो। ए हस् धन्यवाद धन्यवाद। बाटो यतै हो। ए हस् धन्यवाद धन्यवाद। कस्तो छ त?
बाटो यस्तै यस्तै हो, कता कता अलि अप्ठ्यारो नि होला, धेरै पर्छ अलिकति।
यस्तै छ, हिँड्नुपर्छ अलिकति माथि गएपछि। ए 2 किलोमिटर जति हिँड्नुपर्छ, पर्दैन?
2 किलोमिटर पर्दैन होला, बाइक त जान्छ माथिसम्मै, त्यो 10 मिनट 15 मिनट जति हिँड्नुपर्छ।
ए ए हस् धन्यवाद।
हस्, thank you.
माथि बन्द गरेर खायो।
मलाई ओह्रालो ओह्रालो।
के गरे? के भएको मामु?
ए ऊ आऊ, झर्ना आयो, झर्ना आयो।
खोइ
ऊ आऊ, त्यहाँ कसरी पुग्छ यार? अब त्यहाँ पुग्नुपर्छ अरे यार। ऊ त्यहाँ
बाटो त छैन तर त्यति राम्रो नै छैन।
झर्नाको
अलि चलाउन जान्ने मान्छे भएन भनेदेखि चाहिँ धेरै गाह्रो छ। आइसक्यो है छोरो, झर्नै झर्ना। फाइनली हामीले झर्नाको अनुहार देखिसकेका छौँ। हामी चाहिँ कन्फ्युज भयौँ बाटो कता हो कता हो भनेर। अब हेरौँ यही बाटो जान्छ कि फर्किन पर्ने हो।
गाउँमा त पुग्नु पर्थ्यो।
त्यो गाउँमा पुग्नु पर्थ्यो हो, त्यसो भए त यही बाटो होला नि।
हो
छोरोले पसल याद गरोस्। Oh my goodness, my goodness. पानी ठ्याक्कै मेरो मुखमा एक थोपा पर्यो। हामी त्यहाँ पुग्दाखेरि पानी नै आउला जस्तो छ। रेनकोट लगाएर झर्नाको दर्शन गर्छौँ जस्तो भइरहेछ। हेरौँ अब के हुँदो रहेछ। पोजिटिभ।
कुन रे?
बाहिर खाएको
यहीँनिर यहाँबाट कति लाग्छ अब?
अब आधी घन्टा लाग्छ।
लाग्छ? ए ल ल ल धन्यवाद।
त्यत्रो लाग्छ अझै
पसल छैन भाइ त्यतातिर?
हजुर, बाटो चाहिँ खराबै छ।
यहाँ माथितिर पसल छैन? पसल छैन पसल?
पसल।
ए पसल ऊ त्यहाँनिर छ, ऊ बिचमा छ।
हस्, thank you भाइ।
ए ल
बाटो चाहिँ ओ my God, खोइ त पानी कहाँ लुक्यो?
आउँदैछ नि ठाउँ।
वाउ, अब त कुहिरो लागिरहेछ कि क्या त्यहाँनिर? हेलो भाइ, हेलो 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 गरिदेऊ न एकपल्ट, एकपल्ट मात्रै, एकपल्ट मात्रै। छ्या, त्यस्तो यता नहेरिकन गरेर त देख्दैन अनि यसले त बोलाउँछ अहिले। गरिदेऊ त, हेलो भनिदेऊ त। अहिले पछि हेलो भन्छ है त।
घाम त सही लाग्नु थालिसक्यो आज।
नजिक नजिक छौँ है हामी, झर्नाको नजिक नजिक छौँ। बाटोको अवस्था चाहिँ यस्तो यस्तो अलि अप्ठ्यारै छ। वाउ, झर्नै झर्ना। वाउ वाउ, त्यहीँ आइसक्यौँ हामी बुढो है। होइन होइन भन्दा भन्दा हामी आइसक्यौँ हिँड्दा हिँड्दै होइन त्यो भनेर झुक्याइदियो कि क्या हो जस्तो पो लाग्यो होला हौ। हेलम्बु गाउँपालिका है, हेलम्बु गाउँपालिका।
अकबरे खोर्सानी, अकबरे खोर्सानी टिपेर राखिदिनुहुन्छ भन्ने यहाँ हो?
अकबरे खोर्सानी यहाँनिर हो पाउने।
डल्ले खोर्सानी के? डल्ले खोर्सानी के दाइ? उ त्यहाँनिर एकजना दाइले त्यहाँ टिपेर राखिदिन्छ, झर्नाबाट फर्किने बेलामा टिपेर राखिदिनुहुन्छ भन्नुहुन्थ्यो त। छैन अहिले? ए ल दाइ।
फाइनली यहाँबाट देख्छ कि त्यो होइन रहेछ है।
झर्ना जानु कति लाग्छ अब?
हजुर।
झर्ना जानु कति टाइम लाग्छ अब?
हजुर, त्यो हेर्न अब पहाड छेउमा।
हो, कति लाग्छ होला अब?
एक घन्टा पनि लाग्दैन, एक घन्टा पनि लाग्दैन।
आमै अझै
सरले आधी घन्टा भन्थ्यो, अनि एक घन्टा लाग्दैन भन्थ्यो।
एक घन्टा नि लाग्दैन अरे हो।
एक घन्टा लाग्दैन भन्ने कुरा आयो त छोरा।
मोबाइलले तान्यो नि त, मोबाइलले तान्यो।
फाइनली हामीले चाहिँ झर्नाको दर्शन गऱ्यौँ है। ऊ देखियो झर्ना। होइन अर्कै सोचिरहेको थियौँ, होइन रहेछ, यो चाहिँ अर्कै झर्ना रहेछ, धेरै ठुलो छ झन्, गर्दैछ ल। समातो जान गाह्रै छ जस्तो चाहिँ।
कसको रे?
फाइनली
कसको रे मामु?
हामीले चाहिँ एउटा मोबाइल भेटेका छौँ।
कसको रे?
अब त्यो चाहिँ यहाँ माथि होइन, हामीभन्दा अगाडि अगाडि पल्सरमा जाने दुईजना जानुभएको थियो, उहाँहरूमध्ये एकजनाको जस्तो लाग्यो। त्यो मोबाइलको पछाडि फोटो पनि देखियो। अनि मोबाइल हो, मोबाइल उता लिएर आउँदै हुनुहुन्छ होला, तपाईँहरूकै रहेछ क्यारे भनेर बोकेर लिएर आइदिएको।
मोबाइल खोज्या हो, यहाँनिर भेटेको छ ल। खोज्दै आउनु।
यहीँनिर खसा रहेछ, यहीँनिर।
कसले राखेको छ?
फोटो हेरेर चिनिसकेँ अहिले नानी पल्सरमा जाने भाइहरू।
होइन, मैले ठ्याक्कै त्यहीँ भिडियो गरेको थिएँ, गोजी चेन खुलेर आफै झर्दैछ हौ।
ए
ल
मोबाइल पनि जिम्मा लगायो है त। ल त्यस्तो अफ गर्ने मान्छे भएदेखि अफ गर्थे। अब यिनीहरू चाहिँ एकदमै राम्रै मान्छे रहेछन्, धन्न राम्रै मान्छेको हात लागेछ। हामी पनि त्यही त भन्छौँ नि, त्यही भन्छन् तिनीहरूले नि। ल मैले बुझेअनुसार चाहिँ
झर्ना देखेँ ल,
बाटो कति राम्रो छ नि बाटो।
धेरै राम्रो थियो होला, अनि झन् राम्रो बनाइदिएर ए हिलो हिलो त बिचारी पहिला कि
होला ढुङ्गा सुङ्गा हाल्दै होला। यही अब टुरिज्म एरिया पनि भइसक्यो अन्त होइन। छाँगो देखिसक्यौँ हामीले त्यत्रो छाँगो। हेलम्बु गाउँपालिकाको वडा नम्बर कतिमा अवस्थित छाँगा होला त यो। त्यति सोध्नु पर्ने है त। होला नि बाटो त। डर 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 डर।
त्यो मोबाइल निकाल न, मोबाइल निकाल न।
है उसले मोबाइलले गर्छु ल।
पाइ हुँदैन एकबाट पनि तान।
My goodness, goodness, goodness.
मामु म पनि हेरौँ त छैन।
बाटो त ए
गोप्रोमा सानो।
सो एडभान्चर भइरहेछ है हाम्रो ट्रेक चाहिँ।
ट्रिप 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 ल ल
हाम्रो के भन्छ एकछिन मिनी झर्ना आउँदैछ है, मिनी झर्ना। स्मल यो त प्लास्टिक मारेली छ त। ओ my God,
set झर्ना
छङ छङ बज्ने खोला भन्नुपर्ने भयो। वाउ, यस्तो मिनी झर्ना त कति कति यार। आउनुहोस् है, आउनुहोस् भन्नुपर्ने भयो नि अन्त भ्लगमा।
माछा ल्याउनु, माछा माथि
बाहुबली, बाहुबली, जय माता दी,
के छ र?
बाहुबली जय माता। फेरि अर्को झर्ना यति राम्रो छ, यति सुन्दर छ कि हामी मेन डेस्टिनेसनलाई फलो गरेर हिँडिरहेछौँ र मात्रै हो, नत्र भने मन चाहिँ यतैतिर अड्याइ हुने खालकै छ।
भनेर
ल ल जाउँ,
नाम तिम्रो थाहा छैन तर मलाई परवाह छैन, भोलि केही रहेछु है भोलि
परवाह छैन। खोइ त्यस्तो चाहिँ आएन।
भुलिसके भनेर डर पनि लाग्छ सम्झेर, तिमी जाने सिलगढी म जाने सिक्किमतिर, तिमी जाने झरनाको चिसो पानी मैया।
गाडी म फाइनल्ली हामी आइसक्यौँ। डाँडा
स्वर चाहिँदैन के, स्वरै चाहिँदैन के, लय मिलायो हुन्छ कि।
ओ है ओइ बुढो, हाई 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 हाई, बाटो हेर्नुहोस्, बाटो, my God, गर्नुहोस् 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 गर्नुहोस्
वाउ
गर्नुहोस्। फाइनल्ली फाइनल्ली।
वाउ, ल यहीँबाट राख्ने,
अब कस्तो छ त?
यहीँ राख्नु हो। अहिले फेरि आउने बेलामा भत्क्यो भने के गर्ने काका?
अप्ठ्यारो हुन्छ।
अहिले आनन्दले बस्नु पाइन्छ नि त। जान्छ जान्छ,
अप्ठ्यारो हुन्छ कि झर्दै जानुपर्छ।
के हो क्या, अब फेरि उताबाट छैन क्या। के भन्नु पर्दैन, हिँड्नु पर्दैन, हिँड्नुपर्छ त्यहाँ,
लानु नि त तपाईँहरू, हामी हिँड्छौँ।
गइहाल्छ जानु।
गइहाल्छ नि त्यहाँ, त्यस्तो हिँड्नु पनि छैन,
यस्तो मान्छे भएपछि झन् है डर भन्ने जेरो।
हिँड्नै पर्दैन नि।
बाटो, my God, oh my goodness, बाटो चाहिँ इमेजिन गरेर नसकिने बाटो छ। My goodness, oh my goodness, oh my God भन न, ओ my God.
पहिलो खोलाको बाटो नमान्नु डरै डर, नलाउनु माया मन भयो आना।
मनभरि खोइ यो जुनी तिम्रै भर, समथिङ समथिङ के के कसै that's it. ल हामी त्यस्तो अप्ठ्यारो बाटो नि आयौँ यार, ओ my God, त्यो इमेजिनै गर्न नसक्ने छ ल।
छोराहरूलाई त हामीले पहिल्यै एडभेन्चरमा हिँड्यो नि, छोराहरूलाई त पहिल्यै एडभेन्चरमा हिँड्यो नि छोरो,
हजुर अन्त
एडभेन्चरमा छौँ हामी छोरो। सुन्नु
जन्मिने बेलैदेखिबाट एडभेन्चरमा छ छोरो। ल फाइनल्ली हामी चाहिँ ठ्याक्कै फाइनल्ली आइपुग्यौँ।
बाइक नअड्ने
ल फाइनल्ली हामी चाहिँ अब आइसक्यौँ। उकालो थोरै हिँड्न पर्ने रहेछ, त्यही भएर थोरै बाटो हिँड्दैछौँ। लगभग अब 10 मिनटमा पुगिन्छ होला सायद। यत्रो ठुलो ठुलो छ नि पानीको छाल, देख्दै डर लाग्ने छ। अब त्यहाँ हेर्दा कस्तो हुन्छ हेर, यस्तो छ। हिँडेको जुत्ता लाग्न सक्छ। बाबालाई भन्छ त, बाबालाई भन्छ त, बाबालाई
चिसो छ र खोलिदिरहेको छ।
खोल्दैछ अरे के? हेलम्बु 7 सिन्धुपाल्चोकै हो नि है हेलम्बु।
हामी झरना जाँदैछौँ है त, सर्सिङ झरना। सर्सिङ, सुरसिङ कि सर्सिङ हो? What happen Kukula, what happen?
बाबा दिएर गर्मी गर्मी भयो, जुस चाहियो। खोइ ब्याग जुस।
ल भाइ, कहाँ आएको छ र हामी? कुन झरना?
ब्ल्याङ्चे ब्ल्याङ्चे सर्सिङ झरना,
के झरना रे? हो,
ब्ल्याङ्चे झरना।
जाउँ जाउँ। कुकु, हामी कुन कहाँ आएको?
के हेर्न आएको भनिदेऊ न। अनि भन्दैछु त भनिदेऊ न।
डान्स गर्न आयो भन न काभ्रे। ल फाइनल्ली हामी आइसक्यौँ है। अब चाहिँ हल्का हाम्रो फेसतिर पानीको छिटा पर्न थालिसकेको छ। हेलो हेलो भनिदेऊ न, हेलो।
यस्तो बनेर जाँदैछौँ है त हामी। रेनकोट मिलाउँदैछन् सबैले।
मोबाइल कहाँ राखिरहेको छ?
यहाँ चाहिँ छोरो स्वाद परिरहेछ होला त अब घाममा यस्तो बनेर टक्क झरनामा पुरै रेनकोट सेनकोट लगाएर यस्तो बाटो छ। कहाँसम्म पुग्छ जाने हो? इन्द्रेणी।
भन न।
फाइनल्ली हामी सर्सिङ झरना नै आइपुग्यौँ है त। ल ए पह एकचोटि पछाडिपट्टि जाँदैछौँ, झरनाको पछाडिपट्टि है त। यो चाहिँ झरनाको पछाडिपट्टि हो ल।
रमाइलो भइरहेको छ होइन?
दामी दामी झरनाको पछाडि ल हेर न है।
भइरहेको छ।
दुईजनाको है त सेल्फी ल। ल ओ ल सही आइरहेछ पछाडिपट्टि है यो झरनाको पछाडिपट्टि है यो। त्यही भएर त नि यो झरना फेमस भयो त। रेकर्ड गर न,
ल रेकर्ड गर।
भइसक्यो।
आउन
हान्ने ल।
यस्तो डर लाग्यो त्यहाँबाट पास हुँदा त।
यहाँबाट सर जान्छ, अनि फेरि फर्किने यता।
उता फर्किने हो कि? Done done done.
नै बच्चा ल्यायो भने त बच्चा त बिहोस हुन्थे। आउट हुने। ब्याट्री त 9% भयो।
अहिले त बोलाउनु पऱ्यो क्या।
होइन होइन, 9%।
खोइ खिच्ने कुरा।
यहीँनिर खिचेपछि भिडियो हुन्छ कि
अँ त्यो व्यस्तमा क्या। कहाँबाट?
भइसक्यो आज त, थिचिसकेपछि भइसक्यो।
यहाँ। ए
हामी चाहिँ टक्क झरना पुगेर घुमेर फर्किसक्यौँ है त साथीहरू, फोटोसोटो खिचेर। अब हामी चाहिँ चौतारातिर जाँदैछौँ। चौताराबाट हामी 8:30 बजीतिर हिँडेको थियौँ। अहिले यहाँ हामी कति बज्यो? 2 बजे चाहिँ हामी झरना घुमेर ओरेर सबै गरेर फर्क्यौँ होइन। अब हामी भात खाँदैछौँ, 3 बजेतिर भयो नि भात खाने हो। अनि भात खाएर टक्क जाने। अब यहाँबाट फेरि 1.5 घन्टा जतिको बाटो छ तलसम्म, होइन त? होइन छोरो? हो नि। अनि के के छ भनिदेऊ न, कस्तो रमाइलो भयो भन तिमीलाई।
भयो।
जुगा नि टोक्यो यार यहाँनिर। जुगाले फोटो खिच्देऊ त यहाँ, जुगाको यहाँ फोटो खिच्देऊ त कहाँनिर हो? हो जुगाले पनि टोकिरहेको छ ल। केही हुँदैन, लिच थेरापी हो के, लिच थेरापी भनेर बुझ्दैन मान्छेहरूले, के गर्नु ल देऊ त। यो रेनकोट सेनकोट थन्काएर अब हामी चाहिँ झरनाबाट घर जाँदैछौँ है त छोरो, होइन त छोरी?
यो रेनकोट के
छोपु छोपु बोल्नु,
लाउन
बोल्दै नबोल्ने यो त
कस्तो मजा रमाइलो भइरहेको छ कि
एकदम रमाइलो। आहा,
कस्तो भइरहेको छ?
एकदम धेरै रमाइलो।
एकदम धेरै रमाइलो। आहा, ल काकी कस्तो भइरहेछ
रमाइलो भइरहेछ।
भनेपछि समग्रमा दामी चिल भइरहेछ।
बाई।
अब ल्याङ गरिहाल्छ नि।
अब के गर्ने? बाबालाई भन त एकपल्ट, बाबालाई भन न एकपल्ट, भन न। नभन्ने रे है छोरीले त। छोरो के हो भाइ तिमी त पुरै बोक्न लाएर के पारा हो यस्तो हजुर?
भोकै लागेन मलाई त, अलिक भोकै हरायो त्यहाँ।
चाउचाउ र यो दालमुट मिक्समा हुन्छ होइन? दाल यो चना ल्याइदिनु, चना 10 रुपियाँ जतिको चना, उसिनेको कि त्यो बोइल गरेको कि के हो चना त्यो?
ल।
फाइनल्ली हामी चाहिँ यो ठाउँलाई टाटा बाई बाई गरेर हिँड्यौँ। पानी पर्न थालिसकेको छ। अब हामी पानीभन्दा अगाडि लाग्नुपर्ने। हेरौँ कतिको साथ दिन्छ वेदरले है त।